नमस्ते, म कमल कटुवालको तर्फबाट सत्य तथ्य कुरा जनतालाई के भन्न चाहनुहुन्छ म हार्दिक स्वागत गर्दछु। म कमल कटुवालको तर्फबाट आजको विषयवस्तु छ भाग्य न्यौपाने र रबि लामिछानेज्यू। समाजसेवा के हो त भनेर कसैले सोध्छ र कुरा गर्छ भने दुईजना व्यक्ति हामीहरूले समाजका लागि योगदान, सहयोग, आपद विपद र अत्यन्तै दुःख परेका र नाजुक अवस्था भएका व्यक्तिहरूलाई उद्धार गर्ने, जस्तो सुकै पीडामा पनि मलमपट्टि लगाउन सक्ने भनेको भाग्य न्यौपाने र रबि सर नै अहिलेसम्म समाजलाई सहयोगमा उहाँहरूको भन्दा अरूको कसैले पनि then पुर्याउन सकेको छैन। कसैले रिसाले कुनै प्रगति देखेर त्यसमा डाहा गरेर दुई चार शब्द बोले होलान्, तर यथेष्ट प्रमाण र यथेष्ट उदाहरणहरू छन् समाजमा घटेका घटनाहरूमा उहाँहरूलाई भावविह्वल हुँदै हस्पिटलदेखि र कुनै अलपत्र परेका ठाउँदेखि र बालगृहदेखि हरेक ठाउँबाट उहाँलाई अभर पर्दाखेरि उहाँहरूलाई कल गरेर उहाँहरूबाट सहयोग लिएर आफ्नो आफ्नो समस्या, आफूलाई परेका जुन भित्र पीडा छन् त्यसलाई समाधान गरिसकेर आफू त्यसबाट चाहिँ निस्किसकेपछि जुन समाजमा जुन सहयोग गर्ने समाजसेवी हुनुहुन्छ उहाँहरूप्रति जुन सानो कुरामै एउटा ठुलो इस्यु बनाएर जुन बोल्ने तरिका छ, यो चाहिँ मलाई एकदमै मनभित्रैदेखि दुःख लागेर आउँछ। जसले समाजमा अर्थात् कुनै व्यक्तिलाई काहीँ लडेको छ भने त उठाउनका लागि पनि उसले आफ्नो स्वार्थका लागि मात्रै उठाउँछ भने निस्वार्थ रूपमा समाजमा कसैले सहयोग गर्छ र कसैले चाहिँ कसैको पीडा, कसैको दुःख र कसैलाई अपरझट परेका बेला त्यो ठाउँमा गएर कसैबाट अर्थात् काहीँबाट पैसाको अर्थात् कुनै जोड जङ्गड गरेर कसैले सहयोग गर्छ भने ऊ भगवान् होइन, त्यो भगवान्भन्दा पनि अझै माथि हुनुपर्दछ। र मान्छेहरूले आफ्नो स्वार्थ पुरा भएपछि सबै कुरा बिर्सिन्छन्, सबै बाटो बिर्सिन्छन्, सम्बन्ध बिर्सिन्छन् र हरेक कुराहरू त्यहीँनिर अन्त्य हुन्छ। तर यो कुरा कदापि स्वीकार्न सकिँदैन, किनभने समाजसेवा जब छैन त जति पनि अप्ठ्यारोमा, अभरमा, देश विदेशमा परेका थिए, जति देश विदेशमा अलपत्र परेका व्यक्तिहरूलाई रबि सरले उहाँबाट हरेक प्रोसेस र हरेक तरिका र पैसादेखि लिएर हरेक तरिकाबाट जसरी उहाँले चाहिँ उहाँहरूको उद्धार गर्नुभयो, त्यो कुराहरूलाई जसले बिर्सिन्छ र आफू जब त्यो अभरबाट निस्किएर आफू चाहिँ खुल्ला ठाउँमा आइपुगिसकेपछि आफूले जहिले पनि सम्झिनुहोस् कि त्यो दिन म त्यो अभरमा थिएँ, त्यो दिन म मेरो दुःखदायी थियो भन्ने कुरा मान्छेले नबिर्सिनुहोस्। एउटा बालगृहकै कुरा गरौँ, हिजो अस्ति भर्खर मात्र एउटा सानो बच्चाको विषयमा अभर परेर सहयोग नहुँदा भाग्य न्यौपाने सरलाई कल गरेर बोलाए। जब आफू नो स्वार्थ आफ्नो सबै पुरा भयो, त्यस पछाडि उहाँमाथि नै लान्छना, आरोप र विभिन्न प्रत्यारोप लगाइन्छ। र हामीहरूले त्यो बालगृहलाई त्योभन्दा अगाडि पनि गाडी नै ट्याक्सी अर्थात् गाडी रिजर्भ गरेर धेरै सामानहरू ल्याएका भिडियोहरू प्रत्यक्ष यो लाखौँ हजारौँ करोडौँ मानिसहरूले हेरेका छन्। र सामाजिक दूरीको कुरा गर्दाखेरि एउटा अनुमति लिएर नै भाग्य सरले उहाँका जो बेडमा पनि होइन, उहाँको जुन बस्ने सोफा सेटमा उहाँले अनुमति लिएरै बस्नुभएको हामीले भिडियोमा देखेका छौँ। र जति पनि मान्छेले बनावटी कुरा, देखावटी कुरा, समाजमा चाहिँ जुन विभिन्न किसिमका विकृति फैलाउने किसिमको कुरा छन्, यी सबै वाहियात कुरा हुन्। र जुन समाजसेवा छ त्यो म जसले समाजसेवा गरेर दुःखमा परेका, देशबिचमा परेका र भाग्य न्यौपाने र रबि सरले जुन गर्नुभएको छ उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। र जो कोही उहाँहरूका विरुद्धमा उहाँहरूले गरेका कामहरूलाई मन पर्दैन भने तपाईँहरूले एउटा सहयोग कसैलाई गरेर हेर्नुहोस्, कुनै किडनी नभएकालाई, कुनै दुःख विदेशमा परेकालाई एउटालाई उद्धार गरेर देखाउनुहोस् र कुनै एउटा अलपत्र परेका र कुनै बेसहारालाई एउटा सहारा दिएर देखाउनुहोस् अनि भन्नुहोस् कि भाग्य दादा अर्थात् रबि सर गलत हुनुहुन्छ, कुनै विदेशमा अलपत्र परेको उसको जीवन त्यहीँ अन्त्य हुन आँटेको अवस्थालाई उद्धार गरेर आफ्नो देशमा ल्याएर उहाँहरूलाई चाहिँ एउटा आफ्नो नयाँ जीवन दान गर्ने क्षमता यदि अरू कोहीमा छ त रबि सरमा छ, रबि लामिछाने सरमा छ कि त भाग्य न्यौपाने सरमा छ। र जो कोहीले पनि यो काम गर्नलाई सक्नेवाला छैनन् र गर्नेवाला पनि छैनन्। आफ्नो स्वार्थका लागि, आफ्नो गुजाराका लागि, आफ्नो पेटका लागि, आफ्नो जीवनका लागि मात्रै गर्छन्। त्यही भएर यस्ता विविध कुराहरूलाई छोडेर जसले समाजमा अप्ठ्यारो परेर, दुःख परेर उहाँहरूलाई चाहिँ समाजसेवामा वर्ष महिनौँ वर्षौँ दिन रात बिहान खानपिन नभनिकन आफ्नो ज्यान जोखिममा राखेर उहाँले चाहिँ जस्तो भ्रष्टाचार देखि लिएर समाजमा जति पनि जुन भएका विकृति भ्रष्टाचारहरूमा चाहिँ उहाँहरूले चाहिँ लाभान्वित लागेर भएर त्यो काममा चाहिँ जति महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँ एउटा राष्ट्रकै नायक हो भन्दा फरक नपर्ला। र जति पनि उहाँहरूको विरुद्धमा, जति पनि उहाँहरूको कुरामा लागेर यो एउटा भ्रम छर्ने खेती गरिरहेछन्, उहाँहरूको जो प्रगति उन्नति र उहाँहरूले गरेको सहयोगबाट जल्नेहरू जल्नलाई बन्द गर्नुहोस्। किनभने कि त आफूले सहयोग गर्नुहोस्, देश विदेश अप्ठ्यारोमा परेका जति पनि छन् सहयोग लिएर तपाईँहरूले विभिन्न ठाउँमा आफूले हात अगाडि बढाउनुहोस्, होइन भने अरूले गरेका काममा, अरूले गरेको जुन सहयोगमा अरू अलपत्र हस्पिटलदेखि लिएर हरेक ठाउँ जुनसुकै अवस्थामा पनि सहयोग गर्ने व्यक्तिहरूमाथि सधैँ सम्मान, सहयोग र उहाँहरूको प्रति मनदेखि नै उहाँहरूलाई सल्युट गर्नुहोस्। हस्त।